बेला नमस्कार। अब उनलाई देखाउनु पर्यो नि। अब 24 घन्टामा 20 घन्टा उनीहरू हुन्छन्, उनीहरूलाई जग्गा नदेखाए त
अस्ति त म थियो, अब म त यहाँ ठाडो
त्यो घुमेर देखाइदिनु त तपाईँले।
यो के अस्ति मैले घुमे कति घुम्यो।
यहीबाट हेर्नु नि तपाईँ।
ए यो बाटो भयो, मिलेर छ है बुढा जग्गा त।
ठिकै छ। अब मिलाउन र घर बनाउनु पर्छ, मिलिहाल्छ नि।
ल म्याडम हेर्नुहोस् त, यस्तो राम्रो चटक्क चार कुना मिलेको जग्गा राम्रो छ होइन?
मलाई त एकदम मन पर्यो। अब बुढाले हुन्छ भनेर भनिसक्नु भएको छ भन्न त, अब बुढाबुढीको सल्लाह गरेर टोकन बैना चाहिँ गरिहालौँ ल।
ल हजुर, अब यो राखी नराखौँ, सबै धेरैको आँखा परेको छ यसमा। मेरो आफ्नै मान्छेको भएर सजिलो छ, काम चाहिँ चाँडो गरिहाल्नु।
हजुर आउनु नि यहाँ, राम्रोसँग हेरौँ, किन बाटोमा बसिरहनु भए?
मैले अस्ति हेरिसकेको छु क्या, तिमी हेर न, तिमीलाई देखाउनु ल्याएको मैले त अस्ति दिनभरि बसेर हेरेर गएँ।
मलाई त मन पर्यो, गोलढुङ्गाको ठाउँमा यस्तो रमाइलो, आहा बाटो पनि ठ्याक्कै नजिकै रहेछ, राम्रो लाग्यो मलाई त।
हुन्छ, बरु दिउँसो भात खाएर आएर गरौँला।
कहाँ घर जाने सर खाना खानलाई? अब खाना पनि यहीँ खाने, बैना पनि यहीँ गर्ने।
होइन कहाँ तिम्रो भात खाने आज? आज नखाने, आज दुईजना छौँ, दुईजनाले
म बुढीले खाना तयार गरिसकेँ, हजुर गएर पैसा ल्याउँदै गर्नु, म्याडम यहाँ बस्दै गर्नुहुन्छ, सल्लाह गर्दै गर्नुहुन्छ, अनि यता भात खाने यसो कागज गर्ने
हुँदैन क्या। हामी घर गएर पैसा लिएर आउनु परेन, बैना गर्न भनेपछि बैङ्क जानु पऱ्यो, त्यतिकै साथा हुँदैन।
हुन्छ त सर। त्यसमै तर भात खाने गरेर चाहिँ यतै आयो हुन्थ्यो।
ल जाऊँ,
ल जाउँ।
त्यो तिमीलाई मन पऱ्यो होइन त?
मलाई त मन पर्यो। अब
ल हिँड,
हुन्छ।
ल हिँड।
ए हजुर को हुनुहुन्छ? आउनु न एकचोटि बाहिर। ए नमस्कार, सुन्नु न हजुर, हामीले यो जग्गा लिन आँटेको, हजुरको छिमेकी बन्न लाग्यो, कस्तो के छ होला यो जग्गा, कसैको किचकिच त छैन नि?
के भने त्यही बुढी,
राम्रै छ अरे, कसैको किचलो सिचलो छैन, राम्रो छ भन्नुभएको छ।
तिमी पनि कस्तो कुरा गरेको भने अब आफ्नै अफिसको स्टाफले देखाएको पनि नराम्रो देखाउला त, बुझिरहनु पर्छ।
जग्गा जस्तो कुरो यसो छरछिमेकीलाई बुझेर लिनुपर्छ क्या बुढा। अझ मान्छेले अड्डा अदालतमा त बुझेर लिन्छ, यो त भनेको घर बनाएर पछिसम्म दिगो हुने काम हो नि त, त्यसै हतार लिनुहुन्न नि, यति बुझेर के भयो त?
त्यो त अड्डा अदालतमा राम्रो रहेछ, मुद्दा रहेछ, रोक्का रहेछ भने त पास हुने बेलैमा पास हुँदैन नि। मालपोत हाकिमले त्यत्तिकै पास गर्छ र सबै हेरिहाल्छ नि। ल ल ल आऊ।
खाना साना पाकिसक्यो।
बुढी के गर्नु?
ए खाना पाकिसक्यो, खाना बनाउँदै थिएँ, कहाँ जानुभयो भनेर नि।
ए हो र, ए हाकिम साहब र म्याडम आउनु भएको थियो जग्गा हेर्नुलाई, म्याडमले नि मन पराउनु भयो, अब आज बैना गर्ने भनेको छन् हो नि।
हो र? अँ अँ ए हो र?
जाउँ जाउँ, तिमी छिटो गएर पूर्जा चाहिँ ल्याइहाल।
ए हुन्छ हुन्छ ल, म त्यो सरिता भट्टा गएर ओरिजिनल पूर्जा ल्याउनु पर्यो होइन बुढो?
हो
ए अनि सरहरूलाई यतै खाना खाऊँ भने भए हुन्थ्यो नि।
मैले भने त हो नि, उहाँ बैना गर्नलाई पैसा ल्याउनु पर्छ अरे, ब्याङ्कमा जानुपर्छ अरे, उताबाट खाएर नै आउँछु भने अब हामी पनि खाएर गइहालौँ सरिता कहाँ। ल ल तिमी छिटो त सरिता कहाँ गएर पूर्जा ल्याइहाल, ओरिजिनल पूर्जा, म फ्रेस भएर बस्छु अनि सँगै जाउँला।
हजुर ल ल ल ल ल ल बुढो, तपाईँ फ्रेस भएर बस्नु, उहाँ गएर आइहाल्यो। सरिता, ए सरिता कहाँ गइछिन् हौ?
हजुर म यतै छु।
ए यताको छेउ कपडा मिलाउनु ल।
कपडा मिलाएको यहाँ बच्चाहरूले कस्तो गरेको भने।
हो भने जसको नि त्यही हो।
ल बस्नुहोस्, यहाँ बस्नुहोस्। अनि बिहानै आउनु भएछ त तपाईँ त।
अनि के गर्नु त नआएर भने आज बैना गर्ने रे के सरिता।
ए हो र, अझै गर्ने रे?
उहाँ हाम्रो बुढोले न भात न पानी न झरी भन्नु, कुदेको कुदै कुदेको कुदै आज सर र म्याम आउनु भएको छ अरे के।
पूर्जाहरू लिन आएँ के, तिमी पनि जान पर्यो नि।
ए अनि म जानुपर्छ र म नगएको हुँदैन त?
अनि तिम्रो नाममा छ जग्गा, अनि तिमी नगएर हुन्छ त? हामी गएर पास हुन्छ त? तिमी नै जानुपर्छ नि सरिता। सरिता पूर्जा निकाल न त।
हुन्छ, यहीँ छ नि, तयारै छ नि त। फोटोकपी मात्रै कि पुरै हो?
होइन, फोटोकपी पनि ल्याऊ, त्यो पूर्जा पनि ओरिजिनलै ल्याऊ।
पुरै हो। ए पुरै हो।
यो ओरिजिनल, यो फोटोकपी होइन त?
हो,
ल, अनि तिमी खानासाना खाएर मेरोमा आउँछौ कि म तिमीलाई लिन आऊ?
म उतै आउँछु।
ल उतै आऊ है त, छिटो गरेर आऊ है, फेरि छिटो गर्नुपर्छ।
हुन्छ,
झोला नि ल्याऊ,
झोलामा हालेर लानु न।
चाँडै गरेर आऊ है सरिता, म गएँ।
ए हस्।
आइया ए बुढी, जग्गा त मन परेको छ नि होइन त?
काइता राम्रो छ त जग्गा, त्यत्तिको भइहाल्छ नि।
फेरि भोलि यसो उसो भन्छ भनेर मैले लगाएको तिमीलाई देखाउन।
अस्ति चिसा पानीमा हेरे ठिकै जस्तो लागेको थियो। इमाडोलको मच्छे गाउँको भन्दा त यो गोलढुङ्गाको धेरै राम्रो छ। हेर्नु त कस्तो हावा पानी पनि आनन्द, बस्नलाई पनि सजिलो हुन्छ। हुन्छ त्यत्तिको।
ल अब बैना गर्ने भनिसकेको छ, त्यो रामेलाई भनेर पठाएको छ मैले। अब चेक झिक, पैसा झिकेर जानु पर्ला ब्याङ्कमा।
पैसा क्यास दिने होइन होला नि त, चेक दिने होला नि।
तिनीहरूले फेरि के भन्लान्?
केही नि भन्दैन, अहिले चेकको जमाना छ, क्यास कसले दिन्छ र?
ल ल ल, तिनै त्यहाँ दराजमै बिहान खोल्दाखेरि तिमीले हतार तिनै छोडेको थियौ नि।
साँचो कहाँ छ त? ल लाउनु।
ल अब खाना छिटो गर नि त, जाऊ
खाना आज उतैतिर खाए हुँदैन?
खाने र होटेलमा फेरि। ल ल उतै खाम्ला। ल यो ब्याग हाल नि त, तिनै ब्याग हाल, किन म बोक्नु? नागरिकता हाल, तिम्रो नाममा गर्नुपर्छ है।
ए हस् हस्।
नागरिकता झिकेर हाल है त। ल
अरू केही चाहिन्छ कि?
चाहिँदैन, त्यही नागरिकता मात्रै पास गर्ने बेला अरू थोक
कुन बेला आउँछन् तिनीहरू फेरि?
हामी जाएर फोन गरौँला नि, हिँड न।
कता राखेँ फेरि त्यो नागरिकता? ए झोलैमा छ क्या?
खोज, अँ हेर हेर।
यहीँ रहेछ।
बुढो
ए बुढी आयो, ल बस बस।
आइपुगे। के मोबाइल चलाएर बसिरहनु भा?
कहाँ मोबाइल चलाउनु, यो मोबाइलमा क्यालकुलेटर निकालेर 5%ले कति पैसा आउँछ भनेर हिसाब गर्नु परेन।
छोरा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने त पासै भएको छैन।
ल ल ल, चुप पूर्जा ल्यायो?
पूर्जा त ल्याएँ नि, गएपछि ल्याउँदिनँ त, ओरिजिनल र फोटोकपी लिएर आएको छु।
ए ल्याऊ। ल ठिक छ। अब हाकिम साहबले भनेपछि नाइ भन्छन्, कुरा कन्फर्म भइसक्यो, उनीहरू पैसा झिक्न गएका छन्, अब हामी पनि गइहाल्नुपर्छ।
खाना खाएर जाउँ न त।
ए खानासाना छोडिदेऊ न, आज उतै होटलमा खाउँला, त्यो बेलुका तताएर खाउँला, त्यो भात ल
ल जाऊ जाऊ बुढो, होटलमा खाने भए त
यत्तेरी तिम्रो दिमाग पनि अब जग्गा बैना गरेपछि होटलमा भात खाने भन्छौ, अनि यस्तो लुगा लाएर हुन्छ त? अलि राम्रो लुगा लाएर आउँछौ, साडी त्यो लिएर आऊ, झोला चाहिँ मलाई देऊ यो पूर्जाको।
हुँदैन र?
ल तिमी लुगा फेरेर है।
ए हस् हस्।
ए बुढी कति बेर गरे, आउन के अरे त्यहाँ साँचो नि तिनै छ मेरो।
कति कराइरहनु भयो भने आइमाईको पोसाकै धोती चोलो हो, म धोती चोलो लाएर आउँछु क्या, एकछिन पख्नु न।
त्यही लुगा आऊ भने फेरि धोती चोलो लाउनु पर्यो, काका नै बिहानमै जाने जस्तो।
होइन लाउनु पर्छ, म लाएर आउँछु, बस्दै गर्नु।
ल ल साँचो नि तिनै छ लिएर भाइ।
हस् हस्।
आइमेको यी नौताल हुन्छ भने क्या, एउटा गएर पऱ्यो सिँगारी नै धेरै पर्ने।
सकी साउजी कहाँ जानुभयो त?
हजुर। ए साउजी त बाहिर सामान लिन जानुभएको छ।
ए मैले मान्छे ल्याएको थियो यसो 10%।
के खानुहुन्छ? के खानुहुन्छ? केही थाहा छैन के को 10%?
भाइ के खानुहुन्छ?
तपाईँले जे दिनुहुन्छ त्यही खान्छु।
ए के नखाने भाइ त? मलाई बेकारमा यहाँ 10% मलाई पो दिएको।
किन ल्याएको?
ल जम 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 जम।
किन ल्याएको?
खोइ त तपाईँहरूको मान्छे अहिलेसम्म आइपुग्नु भएन त।
आउँदै हुनुहुन्छ होला,
मलाई पनि तारिकमा जानु अबेरा भइसकेको थियो।
आउँदै हुनुहुन्छ होला। अब उहाँहरू बाइकमा गएर आउने भन्नुभएको थियो, ब्याङ्कमा हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला।
खै त तपाईँहरूको कागजपत्र छ भने हेर्दै गरौँ।
देऊ देऊ कागजपत्र, त्यो पूर्जा सुर्जा निकालेर देऊ, देख्दै गर्नुहुन्छ नि सरले। पूर्जा र नक्सा यहीँ छ है सर। ए जग्गा धनी त आउनुभयो, आउनु आउनु यहाँ बस्नु त। सरलाई कागजपत्र दिइसकेँ मैले, अब उहाँहरू आएपछि काम सकिन्छ। ए ऊ आउनुभयो जग्गा लिने मान्छे।
ल उहाँहरू हो जग्गा लिनु।
नमस्ते हाकिम सर। हजुर उहाँहरू।
नमस्ते
नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ल बसौँ बसौँ, मिलेर बसौँ, ठाउँ सानो छ।
सर, बस्नु।
सर बसौँ
होइन बस न,
होइन बस्नु बस्नु।
बस न तिमी
एकजना हुन्छ नि, राम बस न।
बुढी बस्छ, म किन बस्नु। ल सर, अब दिने उहाँ लिने उहाँहरू।
दिने तपाईँ, लिने तपाईँ होइन? अनि तपाईँले सबै बुझ्नु भएको छ नि?
अब हजुर मैले सबै बुझेको छु हजुर। अब आफ्नै अफिसको स्टाफ,
अनि राम, यो कसको नाममा चाहिँ बैना लेखौँ त?
सर अब कसको नाममा गर्ने हो? नागरिकता भयो सजिलो हुन्छ, यहाँ नागरिकता ल्याउनु भएको छ नि।
अब मेरो नाममा किन गर्नु पर्यो? देऊ न नागरिकता, देऊ न तिमीले, उसको नाममा गरेर नागरिकता गर्नु।
ए हुन्छ, म्याडमको नागरिकता छ, दिनुहोस् त।
अनि लिने बाजेको नाम चाहिँ के हो?
लालबहादुर खत्री हो।
लालबहादुर खत्री। अनि ससुराको नाम?
ससुराको नाम भक्तबहादुर खत्री।
भक्तबहादुर खत्री। अनि दिने तपाईँको बुढाको नाम?
नीरबहादुर तामाङ।
नीरबहादुर तामाङ। बाजेको नाम?
आइदा मानसिंह।
आइतमान सिंह। अनि साथी चाहिँ को कसोलाई राख्नुहुन्छ?
अब साँच्ची हजुर रामेलाई राखिदिनु, अनि उहाँको श्रीमती हो क्या अरे, उहाँलाई राखिदिनु न।
अनि हजुरको नाम?
मेरो जुना भण्डारी।
जुना भण्डारी। अनि बैना कति लेखौँ त?
अनि बैना चाहिँ कति दिनु त म्याडम?
15 लाख दिनु न।
15 लाख होइन राम, अहिले 10 लाख दिए हुँदैन, अब पर्सि छिटै पास गर्ने हो।
भइहाल्छ नि,
हुन्छ।
हुन्छ ल,
10 लाख ल्याइदिउँ न।
10 लाख।
हजुर
त्यो पछि कट्टा हुने गरी यो 10 लाख भनेर लेखिदिनुहोस् है वकिल साहब।
ल आउनुहोस् हजुरहरू, यो ल्याप्ची हाल्नुको लागि
ल जानु।
यहाँ दुई औँलाले यसरी थिच्नुहोस्, यहाँनिर हाल्नुहोस्, बायाँ यहाँ। ल ठिक छ, तपाईँ बस्नुहोस्। हजुर दिने मान्छे आउनु, किन्ने मान्छे। ल हजुरले यहाँ दुइटैमा ल्याप्ची हाल्नुहोस्, यहाँनिर हाल्नुहोस्, यतापट्टि। ल सही साइन गर्नुहोस्, यहाँनिर गर्नुहोस्।
सही नै गरिदेऊ एउटा साथीलाई पनि गराउनु हजुर।
साँची ल तपाईँ पनि गर्नुहोस् यहाँ।
त्यो चेक ल्याउँदा मैले त क्यास के बोकेर हिँड्नु भनेर चेक लिएर हिँड्नु हजुर।
हुन्छ, अहिले जमाना क्यास कसले बोक्छ र?
अब तपाईँ एक्लै हुनुहुन्छ क्या अरे, ऊ मेरो छोरीलाई लिएर गएर साट्नु न, मेरो छोरी जान्छ।
हुन्छ हुन्छ हुन्छ।
नानी तिमी जाऊ है, आन्टी फेरि एक्लै आइमे मान्छे कसरी जानु?
पहिला यहाँको काम सघाउनु न।
खै त सर त्यो कलम। ए तिम्रो नामको पो त रहेछ।
हो।
म त मेरो भन्दा नि। ल ठिकै छ, म लेखिदिन्छु, तिमी सही गर न।
सही गरिदेऊ। ल हजुर, अब आजबाट त्यो जग्गा छ नि हाम्रो भयो। ल वकिल साहब, कागज अब हामीले लाने त होला नि।
हुन्छ।
हजुरले नि सही गरिसक्यो एउटा।
हजुरको एकताल साइन हान्नुहोस् त यहाँ।
ओ बाबु, त्यो त्यो त्यो
यहाँनिर।
ल्याऊ यहाँ ल्याऊ, मम्मीलाई दिनुपर्छ नि त, त्यो त च्यात्नु हुन्न।
ल अब सब भयो है।
ल यो चेक हराउला।
यो तमसुक अब हजुरले लिनुहोस्।
धन्यवाद हजुरलाई। अब हजुरलाई यो फी त रामले नै मिलाउनु त होला नि।
त्यो त म मिलाइहाल्छु नि अहिले।
यो राख कार्ड।
सुन्नु न हजुर, अब त यो त
ए यो हामीले लाने हो नि, हामीले लैजाउँ होइन यो पास गर्ने बेला।
हुन्छ, 5 बजी लिएर आउनु
वकिल साहब हुन्न, पास गर्ने बेला हजुरै आउनुपर्छ है मालपोतमा पास गर्ने बेला।
हुन्छ हुन्छ हुन्छ। ए हुन्छ हुन्छ हुन्छ,
ल हामी त हजुरको विश्वासमा केही पढेनौँ हजुर है।
भइहाल्छ, केही हुन्न,
ल ल राम, अब काम भएको दिन यसो मुख मिठो गर्ने हो कि वकिल साहब?
भइहाल्छ नि, अहिले आउँला नि हामी।
भइहाल्छ।
सर उताबाट जाऊँ अब
ल
ठिकै छ, अहिले अलिकति टाइम पनि छैन। यहाँ हजुरको नागरिकता बिर्सेछ, यो पनि खानुहोस् है।
ए हो।
ल वकिल साहब, हामी लाग्छौँ।
ल हस् हस्, नमस्कार।
हामी नै अब एकछिनमा आउँछौँ।
हस् नमस्कार।
हस् ल नमस्कार है।
ल ल हजुर है त। ल ल।
ल म्याडमलाई नमस्कार। ल गयौँ है, फेरि फेरि भेटौँला नि।
ल हजुरहरूको अब के के छ मिलाउनु पर्ने कामहरू तपाईँहरू मिलाउनुहोस्, म चाहिँ अलिकति लेट भयो जानुको लागि। ल हस् नमस्कार, म लागेँ,
अनि सर त्यो लेखेको खर्च के गर्ने?
त्यो भरे भोलि मिलाउन ल।
हुन्छ सर, हस् हस् सर।
ल हस्।
बुढो सरिता, यति आएर कुरा गर्नु पर्यो है। सरिता, ल काम सिद्धिहाल्यो है, अनि बैना भइहाल्यो, अब पैसा आजै दिन्छु भनेको थियौ नि त।
पैसा क्यास दिएन, अब चेक छ, अनि चेक साटेर उ गर्छ।
ल जाउँ जाउँ, साटेर उहिले है। ल।
आउनु आउनु।
यहाँ बस्ने
के खाने?
अब उहाँले अब खानुहुन्छ होला क्या, उहाँलाई सोध्नुपर्छ।
सोध्नु न।
के गर्नुहुन्छ हजुर?
भोक लागिरहेछ, यसो चाउमिन साउमिन छ भने खाउँ न।
साउनी चाउमिन खानुहुन्छ नि, चाउमिन दिनु पऱ्यो उहाँलाई।
ए हुन्छ हुन्छ। ए लौनुहोस्, चाउमिन खानुहोस् त।
ओ दाइ, ओ दाइ, चाउमिन खाएको पैसा तिर्नु पऱ्यो नि, त्यत्तिकै जाने हो।
कहाँ तपाईँले खानु बोलाएको, कहाँ मैले दिने? म त हिजो लागेको घर।
होइन, पक्नु पक्नु, ए पैसा तिरेर जानु न। हे तेरो कस्तो मान्छे होला हे।
तपाईँले तिर्ने हो पैसा, फुर्कन पैसा ल्याऊ, खाएर फुर्कन।
के गर्नु त अब तपाईँहरूले 10% दिन्छु भनिहाल्नु भयो, मैले मान्छे ल्याएको, मान्छे यस्तो हुन्छ त मैले के गर्नु त?
त्यसो भए यो खाएको प्लेट माथि ल, यहाँ खाएको प्लेट माथि माझेर जाने।
साउनी यो माछा ठाउँ कहाँ छ?
माथि ठाउँ ऊ त्यहाँ छ, ऊ त्यहाँ गएर माथि पैसा नतिरेपछि मार्न पऱ्यो नि।
सेतु थापा,
राजेन्द्र दाहाल,
रोशनी बस्नेत,
सोभिता पराजुली,
रेकर्डिस्ट कृष्ण र ध्वनि सम्पादन श्रीराम रायमाझी।
त्यो कराई पनि माथि। ध्वनि संयोजन
ल साउनी माछा ल्यायो, मेरो 10% दिनु।
मान्छेले खाएको पो 10% दिने भनेको त, भाँडा माझेको 10% दिने भने हो मैले। कस्तो कस्तो मान्छे लिएर आएको।
खाएको हो पैसा दिन्छु भने त भाँडा माझेको पैसा दिन्छु भनेको। अबदेखि मान्छे हेरेर लिएर आउने अनि तिमीलाई 10%।
गरिम पनि कस्तो गरिम।
मम्मी काम मिल्यो?
मिल्यो नि नानी, जान पानीले खाम कस्तो गरिम भयो।
जाऊ जाऊ छोरी, पानी लिएर जाऊ।
बल्ल आनन्द भयो बुढा।
आनन्द त कसरी हुनु र? अब तिमीहरू आइमेहरूलाई कहिले के कहिले के, यो चाहियो ऊ चाहियो भनिरहन्छौ।
मानिसको जातलाई जति भयो नि चित्त बुझ्दैन क्या, यो भए त्यो भए हुन्थ्यो, त्यो भए त्यो गर्न पाए हुन्थ्यो भन्दा भन्दै दिन जान्छ।
छोरीले अहिले ल्याइने पानी।
ए पानी ले भने त मोही नै ल्याइछ छोरीले।
अनि बुवा मम्मीले त्यति ठुलो काम गर्नु भएको, यति गर्नु परेन, गर्मीमा चिसो मै खान न।
मेरो छोरी।
तैँले खाइस् त?
भर्खर खाना खाएर बस्यो,
ए
ए मिठो मोही ल्याइछ घाममा।
चिसो होला फ्रिजमा।
पैसा थियो त मै किन्नलाई तिमीलाई?
मम्मीको सिरानी मुनिबाट झिकेर
ल बाटी छे छोरी, जति ल्यायो त्यति नै सिधायो। धेरै थियो क्या मम्मीको सिरानी, मैले त देखाउनु तेरो आमा।
धेरै थिएन। अब बुवा मम्मी त्यति टाढा घाममा, अब गर्मीको बेला त्यति टाढा जानु भएको, ठुलै काम मिलाएर आउनुहुन्छ, चिसो खानुहोस् भनेर लिएर आइदिनु नि।
स्याबास छोरी स्याबास,
चटपटे सटपटे खान्न, बाहिर केही नि खान्न, ज्ञानी छे।
खानुहुन्न त्यस्तो। छोरी बुढी, तिमीलाई थाहा छ जब यो छोरी तिम्रो गर्भमा आएपछि हामीलाई फलिफाप भएको नि, थाहा छ कि छैन तिमीलाई? लक्षण कि छे हामी छोरी।
हो बुढा हो, यो छोरी धेरै लक्षणकी छे। यो गर्भमा आएदेखि न औषधि लाग्यो न केही भयो, राम्रैसँग पाएँ। फेरि यो जन्मेपछि त सबै फलिफापै भइरहेछ नि, जे काम गरे नि सफल हुन्छ। हो हाम्रो छोरी लक्षणकी छे, ज्ञानी पनि त छे नि। अब जग्गा किनिहाल्यो, यसो टहरो बनाएर बस्यो नि, भाडा तिर्ने पैसा त जोगिन्छ नि, त्यही पैसाले यसो खान पाइन्छ।
हुन त हो बुढी, अब जग्गा किन्नलाई त कसैसँग हात पसार्नु पर्दैन, पैसा पुग्छ। अब घर बनाउन चाहिँ नि त्यही अफिसमा बसिरहन पाइयो भने त कोहीसित उनी गर्नु पर्दैन, बुझ्यौ?
जसरी भए पनि त्यही अफिसमा त्यही शाखामा काम गर्नुपर्छ क्या। हाकिमलाई रिजाउनु न, यसो कहिलेकाहीँ घरमा खाना खान बोलाउनु, कहिलेकाहीँ यसो चिया सिया खान बोलाउनु न।
ए साँच्ची मैले खाना बसालेको छु, ग्लास त हो।
ए ल ल
ल ल नानी ल
तपाईँहरू गफ गर्दै गर्नु, म खाना हेर्छु है।
ल ल नानी ल, पर्दैन पर्दैन हाकिमलाई बोलाउनलाई, खुवाएर मात्रै रिजाएर मात्रै हुन्छ र?
ल।
के गर्दा के को आश गर्दा के फुत्केला भने जस्तो।
अनि त्यसो नगरी कसरी हाकिमलाई आफ्नो बनाउनु त बुढा? शरण नपरुन्जेल कोरीको त पाउ मोल्नुपर्छ भन्छन्। अनि फेरि त्यो अफिसबाट अन्तै सरुवा गरिदिए भने के गर्नुहुन्छ नि?
तिमी पनि त्यही अफिसबाट त्यही अफिसको शाखामा अन्त सार्दौ, जिल्लातिर सार्दौ भने पनि त्यो अफिसमा जहाँ पनि आम्दानी त्यस्तै हुने हो। त्यो अफिसै त्यस्तै छ, हुँदैन सर गरे झन् अन्त नि कमाउनु पाइन्छ।
है म त केही बुझ्दिनँ।
अब जहाँ सर गरे नि त्यही अफिस हो। बरु ए बुढी चिया बनाएर ल्याउनु एक कप खाम।
पर्दैन अब छोरीले खाना पाक्यो भने चाहिँ खानै खाउँ। सुन्नु न बुढा, अब दिनदिनै छोरी बढ्दै गइरहेछ, राम्रो घर आयो भने त छोरीको नि बिहे गर्नुपर्छ।
कस्तो कुरा गर्छौ तिमीले? अब यो अहिले लिने जग्गामा घर बनाएर आफ्नै आँगनमा जग्गा गाडेर बिहा गर्ने छोरीको, अहिले बिहा गर्ने बेला भएको छैन छोरीको। त्यो घर नबनाइकन त म बिहा नै गर्दिनँ, आफ्नै आँगनबाट पो त बिहा गर्ने।
ल ल आफ्नै ढिपी गर्नु, खाना पाके पाकेन म गएँ।
ल ल तयार गर्छ।
पहिला पहिला यही बाटो दिनको 4-5 फेर ओहोर दोहोरो गरिन्थ्यो, केही हुन्थेन। अहिले उमेरले गर्दा यस्तो हुँदो रहेछ, के गर्ने भयो। ए हजुर, केटकेटीले खाने केही चिज छ त हजुर यहाँ?
यहाँ सबै केटाकेटीले खाने नै सामान हो हजुर।
के जाति हो यो? त्यो नाति केटो कत्रो भयो, सरिताको छोरो। यो के जाति हो यो? रातो रातो गोड चाडेको जति दिन्छन् अनि गोड चारै पुरिया जति बिस्कुट राखिदिनु होला।
कसकोमा आउनुभयो होला?
पहिला गाउँतिर त हामीले सरिता भनेर बोलाइन्थ्यो, अहिले सहरतिर आएर नाम फेरेका छन् कि के छ थाहै भएन हजुर।
बुढाको नाम त थाहा होला नि आमालाई?
श्रीमान पनि विदेशतिर गएको धेरै नै भयो अरे, आएका छन् कि छैनन्, नाम के हो श्रीमानको नाम पनि थाहै भएन हजुर मलाई त। पैसो कति भयो होला बाबु?
पैसा 120 रुपियाँ।
ए हेर्नु त पुग्यो पुगेन।
पुग्यो पुग्यो आमा, पुग्यो पुग्यो।
ए ल ल बाबु, ल गएँ है बाबु।
मुख राख्नु भएको रहेछ। हस् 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 आमा हस्। कहाँ पुग्ने हो केही थाहा छैन बुढी मान्छेलाई। घर पनि कहाँ हो, कहाँबाट आउनुभयो हो, अत्तो पत्तो छैन बुढी यत्तिकै।
चेलैमा हो चेलैमा चारी चेलैमा, चेलैमा हो चेलैमा चारी चेलैमा।
नानी के हो तँ त खुब रमाउँदै कपाल गर्न लाग्छस् त।
हजुर
ए सुन न, त्यो अस्ति किने घडेरीमा क्या के लाए के गरे, यसो म एकछिन हेरेर आउँछु, त घरै बस है।
म पनि जान्छु कि, अस्ति पनि लानु भएन, यो पालि त म पनि जाने हो। नयाँ घडी म पनि हेर्छु कि, मलाई पनि कस्तो हेर्न मन लागिरह। अनि अस्ति पनि बुवाले लानु भएन।
ल ल जाने भए हिँड।
साँच्चै मम्मी, हाम्रो बुवाले अहिले नयाँ घडी कसरी किन्नुभएछ? हामीसँग त्यत्रो पैसा थिएन त।
के गरी किन्नु नानी, बिहानै उदय चलमा जानुहुन्छ, बेलुका अस्ताए चलमा घरमा पस्नुहुन्छ, भोक तिर्खा सबै नगरिकन बाउले कति दुःख गरेर कमाएर किन्या नि, तँलाई के थाहा नानी यस्तो कुरा
हाम्रो बुवाले बुढेसकाललाई पनि धेरै दुःख गर्नुहुन्छ है।
गर्नुहुन्छ नि। धन्न भन्सारमा जागिर पाउनु भयो र अहिले त्यति भए नि गर्नुभयो, अरूको त्यही त गरेको छैन।
अब त आनन्द भयो, अब त खुसी नै खुसी, अब जग्गा नै जोडिहाल्यो, अब त आनन्द।
के आनन्द भयो नानी, तेरो बिहा दान गरेर तैँले सुख पाएको, तेरो छोरा छोरी नाति नातिना हेर्न पाएपछि बल्ल मलाई आनन्द हुन्छ।
तब चाहिँ जतिखेर नि बेको बे बेको बे, मेरो बेको मात्रै कुरा गर्नुहुन्छ। बिहान ओछ्यानमा उठ्दा नि बेकै कुरा, उता बुवासँग नि बेकै कुरा, अहिले मसँग नि बेकै कुरा।
आफ्नो छोरछोरी बढेपछि कसरी राम्रो होला, के गरौँला, राम्रो खानदानको आयो भने दिउँला भनी आफूलाई नि सोच विचार हुन्छ नि। लाठी ल हिँड्छौँ, बेर भयो, आइज।
जाने ल, म कपाल सपाल बाँध्छु।
अँ जाने हेरेर आउँ ल आइज।
सर्टकट बाटो पो लिएर त लाठी बाटो त उ त्यहाँ छ, उहाँ ऊ गाडी हिँड्ने बाटो। आइज म बाटो देखाउँछु तँलाई। हेर त यो कस्तो टिया चट्ट परेर रुमाल जस्तो छ, 4 फुट जस्तो देखिस्। यो त तँलाई सर्टकट बाटो पो लिएर आएको लाठी। त्यसै रिसाउँछ। ल हेर यहाँ बाटो, ए कति राम्रो बाटो छ। ल आइज।
अनि रिसाउँदिनँ त भनेको, बुवाले त्यत्रो दुःख गरेको पैसा जति सबै यहीँमै हाल्नु भएको छ, अनि बाटो साटो देख्दिनँ, अनि रिसाउँदिनँ त। राम्रै रहेछ घरहरू पनि पुरा पुरा रहेछ।
राम्रै छ सल्लाह गाडी छ,
हामी मम्मी हामी यस्तै घर बनाउनु पर्छ।
गर्नुपर्छ पख्न। अहिले पालि जग्गा ल्याउँ, अब अर्को साल बनाउनु पर्छ। ल हिँड्नु।
नानी
को होला? आमा दर्शन
भाग्य खाने भाग्य।
अब यता बस्नु न, कता सानो बस्नुहोस् आमा। अनि यहाँ बस्नु है सानो है।
अनि के छ त नानी तेरो खबर?
ठिकै छ
बुढी भएको आमा यसो भेट्न आउनु पनि होइन।
आमा, खबरै नगरिकन आउनु भएछ त।
अब नाति जन्मिएको पनि थाहा पाएको थिइनँ म त, कतिको भयो यो केटो, के ल्याइदिने र बाबै। यी यहाँ मिठाई चक्लेट के के छ, एउटा चाँडै चक्लेट ल्याइदिएको छु ल देऊ नातिलाई।
आमाले ल्याउनु भएको रे।
अनि नानी तँ त एक फेर नि आइनस् त मलाई भेट्न, म बिरामी भएर अहिले
आमा घरतिर सन्चो बिसन्चो कस्तो छ? सबैजनालाई राम्रै हुनुहुन्छ?
के हुनु र नानी, गाउँतिर सबै ठिकै छ नि। नाति यत्रो भएछ जन्मिएर, तँ त एकचोटि यसो माइततिर नि आइनस्। अब म बुढी मान्छे के गर्ने, सकि नसकी सोध्दै खोज्दै आएँ नि बाबै। छोराछोरीको माया आमा बाउलाई कति हुन्छ भन्ने कुरो थाहा पाइस् होला तैँले नि। अनि नानी ज्वाइँको के छ खबर? फोन गर्नुहुन्छ गर्नुहुन्न बेला बेला?
गर्नुहुन्छ कहिले काहीँ आमा, धेरै फोन पनि गर्नुहुन्न, अब बिजी भएर हो कि अफिसतिर, के गर्नु आमा, त्यही हो।
तैँले जग्गा बेचिस अरे भन्ने कुरो सुने, अनि भर्खर यो तामा मुना जस्तो बालखो जन्मिया छ एउटा, भएको जग्गा जोड्न कति गाह्रो हुन्छ, किन बेचेको नानी अहिले तँलाई के पर्यो त्यस्तो?
अब के गर्नु आमा, बेच्नु त मन थिएन, अब ब्याङ्कले कराएको कराएको गर्यो, उहाँ जानुभएको ऋण कति थियो धेरै, अनि त्यही भएर तिरेको आमा। के
अब ल नानी, अब आफू त डाँडामाथिको घाम जस्तो भइहालियो, उमेर गइगयो, यो एउटा बालखाको लागि एक ठाउँमा अलिकति जोडिदिनु गरिदेऊ जे भए पनि। अब अरू त म के भन्नु र नानी।
आमा टेन्सन नलिनु न, यसको लागि भए पनि अब ब्याङ्कमा तिरेर बचेको पैसाले सस्तो ठाउँमा घर यति किनिदिउँला न।
नानी जग्गा बेचेको थाहा पाएर ती मेरा छोरा भनौटा ती नालायकहरू पैसा माग्न आउलान् नि, दुःख देखाएर रुन आउलान्, कसैले पनि नदिनु।
न दिन्न आमा, दिन्न, किन दिनु नि? तपाईँले बरु मलाई जन्दर बेचेर भए पनि दिनुभएको, कसैले दिएको छैन, म किन दिनु रे अरूलाई? अरूलाई दिने नै होइन, म कहाँ दिनु र? मलाई पर्दाखेरि कसले हेरेको छ र? कसैले हेरेको छैन।
त्यही त ज्वाइँ जाने बेला कति आपत परेर रुँदै हिँडिस् पैसा खोज्दै, दिएनन् तिनीहरूले।
दिने होइन, नदे।
दिन्न आमा, दिन्न। आमा भित्रै हिँड्नुहोस्, आउनुहोस्
यही शीतल थियो नि नानी, भित्र जाने र।
आउनुहोस् आउनुहोस् आमा।
ल ल हिँड हिँड हिँड। ल बस। आइया नानी, काठमाडौँको ठाउँमा भयो नि यतिको घर बनाइछस्, जति दुःख पऱ्यो नि यो घर नबेचै बाबै। यी एउटा तामा मुला जस्तो नाति जन्मिया छ बाबै, के गर्ने, चाहियो यिनलाई पनि।
बेच्दिनँ आमा, किन बेच्नु नि यो घर, अब यो नानीको लागि राख्ने हो। अब ऋण पनि धेरै छैन आमा।
नानी, अब यसपालि तिजा दाजुभाइ लिन आउने जस्तो छाटकाट छैन। एकजोर लुगा ल्याइदिएँ, आमाको मन मुख मुखै आएको तिज, के गर्ने नानी ला।
पर्दैन आमा, किन ल्याउनु भएको नि यस्तो? आमाको पनि कहाँबाट आउँछ र, आउने ठाउँ छैन, त्यही पेन्सन त हो, दाजुभाइले दिँदैन आमालाई। त्यस्तै आमालाई पनि त टेन्सन छ नि त आमा, के गर्नु।
त्यही त नानी, के गर्ने त, बाउको पेन्सनले त चलिरहेको छु नि अहिलेसम्म, त्यसै त्यही पैसा चलाएर त गरिरहेको छु नि बाबै, के गर्ने।
त्यही त किन ल्याउनु भएको त आमा, नल्याउनु भएको भए पनि हुन्थ्यो आमा।
नर नानी नर, नरो, यस्तै हो यस्तै हो। मेरो जिउ छैन्जेल तैँले पिर मान्न पर्दैन। मेरो सुन बेचेर भयो नि म तँलाई दुःख पऱ्यो भने म रुन दिउँला त। पिर नगर छोरी, पिर नगर, म छु आजैघरि, तैँले पिर मान्नु पर्दैन। नर नर नर, रुनु हुँदैन, रुनु हुँदैन छोरी। रोएर समस्याको समाधान हुन्छ र? सङ्घर्ष गर्नुपर्छ जिन्दगी, मान्छेको जीवन भनेको सङ्घर्ष हो।
के गर्नु आमा, रुनु मन लाग्छ, के गर्नु त।
नरौ नानी नरौ, आजैघरि त म छु, पिर नगर।
सबैजनाले हेला गर्छ अनि मलाई।
मान्छेले हेला गरेर केही हुँदैन नानी, भगवान् ईश्वरले हेला नगरून्। ईश्वरले नदेखेको ठाउँ कहाँ छ र? ईश्वर छन्।
त्यही त मैले नि त्यसै भनेको आमा, के गर्नु, सबैजनाले हेला गर्छ मलाई, बसी नसक्नु छ, के गर्नु आमा।
पिर नगर। यस्तो राम्रो नाति जन्मिए बाली दिन ये ठुलो हुन्छ, यसैले गर्छ तेरो सपना, यसैले साकार पार्छ। पिर नमान,
त्यही भनेर यो छाप्रो भए पनि नबेच्ने भनेको आमा। अब जग्गा जमिन त बेचिसक्यो ऋण तिर्नुको लागि, अनि त्यही भएर यो छाप्रो चाहिँ नबेच्ने भने आमा।
बेच्नु हुँदैन, बल्ल बल्ल जोडेको सामान बेचेपछि पछि जोड्न गाह्रो हुन्छ नानी। जति दुःख परे नबेच, म छैन्जेल तैँले केही पिर मान्न पर्दैन नानी। म छैन, आमा छैन तेरो, तैँले केही पिर गर्नु पर्दैन। यी अब यी यो बाबु ठुलो हुँदैछ, यसले गर्छ तेरो सपना साकार, यसले गर्छ। यसको मुख हेरेर भयो नि तैँले मन बुझाउनु पर्छ नानी, नआत्त्यौ है।
बनाइराखेको रेडी छ।
देखाउनु त बुढो, उड्न पनि नपर्ने, कहीँ जान पनि नपर्ने, रेडी रहेछ, यही हुन्छ। हेर्नु त,
त्यो त तिमीले लगाउने, तिमीलाई चित्त बुझेपछि भइहाल्यो नि,
मलाई त चित्त बुझ्यो, ए कता कता गएर झमेला गरेर नपर्ने, रेडी रहेछ, यही लिएर जाउँ।
भइहाल्छ नि। अनि साउजी कति छ यो पैसा कति हो?
सुनको भाउ जति छ त्यसमा अब कसरी छ त्यही अनुसारले होला। पोते सहित गरेर चाहिँ कति हो साउजी? पोते सहित रेडी रहेछ।
पोते त अब लुम अनुसार हो, सही लुम छ हेरेर गर्नु न।
ए हस् हस्, खै हेरौँ।
अनि साउजी क्यास दिनुपर्ने हो कि चेकबाट पनि कारोबार हुन्छ?
किन चेक सेक दिनु पर्यो र, क्युआर गरे भइहाल्छ नि।
ओहो, नाप्नु नि पर्यो बुढो कस्तो देखिदिरहेछ है।
ल हेर्नु त बुढो कति राम्रो सय। अनि बुढो ल क्युआरबाट हो भने गरिदिनु न त साउजीलाई, नभए मेरो मोबाइलबाट पनि छ। ल मेरो मोबाइलबाट गर्दै नि भयो नि त है। ल लिनु, मेरोबाट गरिदिनु बुढो। अनि माइली तिलहरी मात्र भयो त, छड्के तिलहरी खै त तिजलाई?
होइन पख न, कस्तो हतार गरे।
एउटा औँठी पनि भनेको हो रहेछ। तपाईँ त काम बनेपछि
अब अहिले तिजलाई मात्र सबै एकैचोटि गर्नुहुन्छ, दसैँलाई चाहिएन फेरि, दसैँमा किनिदिइहाल्छु नि तिमीलाई छड्के तिलहरी र औँठी पनि। अब अहिले त्यतिमा चित्त बुझ्नु।
काम सकेपछि किनिदिन्छु बुढी छड्के तिलहरी, माइली तिलहरी, औँठी भने खै त तिजमा यही माइली मात्र लाउनु म।
अनि काम सकेर पुरै पैसा आएको छ त, आधी पैसा आएको छ, आधी पैसा अझै बाँकी छ। दसैँलाई आउँछ क्या, दसैँलाई छड्के तिर्नु तिर्नु।
ए बुढा लिनु न, उनीहरू त सुन पसलतिर आएछन्।
ए बहिनी गरे तिज आएर चाहिँ किने होला नि सामान केही,
कति पैसा गरे?
जेसुकै गरौँ न, अब हामीले दिनु पऱ्यो होइन, जग्गावालीसित मिलाएर खाए खाउँ न। अब हामीलाई चित्त बुझेर ल्यायो,